समरी टिभी।
नायक अनमोल केसी आफ्नै होम प्रोडक्सनको चलचित्र एन्टी हिरोको काम पछि ढकेल्दै नयाँ चलचित्र धुपौरेको तयारीमा लागेका छन्। सामतेन भुटियाले निर्देशन गर्न लागेको चलचित्रका लागि राम्रो पारिश्रमिक लिएर अनुबन्धित भएका अनमोल केसी दिनयता वर्कसपमा व्यस्त छन्। उनै नायक अनमोल केसीले चलचित्रको विषयमा भने, धुपौरे एउटा जुवाडेको कथा हो। एउटा गाउँमै यो चलचित्रको छायाङ्कन हुनेछ। उनले आफू सधैँ नै चुनौती रोज्न तयार हुने भएकोले पनि यसपटक केही फरक कथाको चलचित्रमा काम गर्न तयार भएको सुनाए। अनमोलले अगाडि भने, हो, मलाई चुनौती मनपर्छ। यो कथाका लागि मैले तासका विभिन्न खेल सिकिरहेको छु। चलचित्रमा नायक नायिकाको रोमान्स पनि हुनेछ, तर लभ स्टोरीलाई पनि फरक कथामा प्रस्तुत गर्ने तयारी निर्देशक भुटियाले गरेका छन्। छोटो समयमा नै आफूले धेरै तयारी गर्नुपर्ने अनमोलले बताएका छन्। उनका अनुसार अहिले दिनभर चलचित्रका लागि वर्कसप भइरहेको छ। चलचित्रका लागि नयाँ नायिका राखिने निर्माण पक्षले बताएको छ। अनमोलले आफ्नै होम प्रोडक्सनको चलचित्र एन्टी हिरोको छायाङ्कन केही पछि ढकेलिएको समेत जानकारी दिएका छन्। आउँदो शुक्रबारबाट प्रदर्शनमा आउन लागेको प्रतीक्षित चलचित्र रातो टीका निधारमाले प्रचार प्रसारसँगै सामाजिक कार्यलाई पनि अघि सारेको छ। चलचित्र प्रसारकै क्रममा सामाजिक कार्य गर्ने उद्देश्यले अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह, अभिनेता अङ्कित शर्मा, रविन्द्र झा र निर्देशक अशोक शर्मा सहितको टोली मंगलबार दिउँसो गंगबुस्थित त्रिनेत्र फाउन्डेसन पुगेका छन्। प्राय चलचित्रको कार्यक्रममा देखिने यो टिमले त्यहाँ पुगेर दृष्टिविहीन तथा अनाथ बालबालिकाहरूसँग आत्मीयता साट्यो। नयाँ कपडा, उपहार र नयाँ व्यक्तिको मायासँगै खाना खान पाउँदा बालबालिकाहरू निकै खुसी देखिन्थे। चलचित्र टिमले त्यहाँ दशैंको टीका र जमरा लगाएर खुसीको माहौल छरेको थियो। विमेन्स रुम्स रिलोडेड WRR को सहकार्यमा चलचित्रको टिम त्यहाँ पुगेको थियो। पहिलो पटक सामाजिक कार्यमा सहभागी हुन पाउँदा अभिनेत्री साम्राज्ञी भावुक देखिन्थिन्। मैले अहिलेसम्म यस्तो खालको सहयोग गरेकी थिइनँ। पहिलो पटक आफ्नै हातले अशक्त बालबालिकाहरूको निमित्त सानो सहयोग गर्न पाउँदा खुसी लागेको छ, त्यहाँ उनले भनिन्। सामाजिक कार्यमा लाग्नलाई पहिले त मनैदेखि तयार हुनु पर्दछ। त्यसैले अहिले नै सबै ठाउँमा हात हाल्ने अवस्था छैन। भावी दिनमा अवश्य पनि तन मन लगाएर सामाजिक कार्यमा हिँड्नेछु। दशैंको छेकोमा अनाथ र अशक्त बालबालिकालाई सहयोग गर्दा निर्देशक अशोक शर्माले आफ्नो बाल्यकाल सम्झिए। दशैं भन्ने बित्तिकै नयाँ कपडा र मिठो खानाको लागि सम्झिन्छौँ। मेरो बाल्यकालमा नयाँ कपडा लगाउन दशैं नै कुर्नु पर्थ्यो। अहिले आएर दशैंको मुखमा सानो सहयोग गर्न पाउँदा आफूलाई भाग्यमानी ठान्छु, निर्देशक शर्माले भने। यस्तै रातो टीका निधारमाबाट डेब्यू गरेका अङ्कित शर्माले यस्तो खालको सहयोगले मनमा सन्तुष्टि मिल्ने बताए। अङ्कितले भने, कुनै बेला कपडा लगाउन दशैं कुर्ने मेरो बुबाले हामीलाई यस्तो अभाव हुन दिनु भएन, तर आज आएर असहायहरूलाई सहयोग गर्न पाउँदा मनैदेखि सन्तुष्ट भएको छु। त्यस्तै अभिनेता रविन्द्र झाले पनि आफ्नो सानो सहयोगको कसैले जीवनमा ठूलो खुसी ल्याउने राय व्यक्त गरे। यस पटकको दशैं रातो टीका निधारमा विशेष हुनेछ। हामीले सम्पूर्ण नेपालीको कथा बोकेर आएका छौँ। आशा छ हाम्रो चलचित्रले सबैलाई समेट्नेछ, झाले भने। किरण शर्मा र कृति शर्माले निर्माण गरेको रातो टीका निधारमाले वैदेशिक रोजगारको कथा उठाएको छ। रोजगारका कारण दशैंमा घर फर्किन नसकेका नेपालीको कथा चलचित्रले भन्नेछ। छाया छवि क्रिएसनले आयोजना गरेको चौथो काठमाडौँ सर्ट फिल्म फेस्टामा मधुमालतीको कथा र जोगी उत्कृष्ट घोषित भएको छ। सुभाष गजुरेल निर्देशित मधुमालतीको कथा फिक्सन र दयाराम घिमिरे निर्देशित जोगी डकुमेन्ट्रीतर्फ उत्कृष्ट ठहरिएको छ। मधुमालतीको कथा प्रसिद्ध साहित्यकार रमेश विकलको बाल मनोविज्ञानमा आधारित कथा हो भने जोगीमा राति राति फेरि लगाउँदै हिँड्ने जोगीको दैनिक यात्रा समेटिएको छ। यस्तै फेस्टामा परीक्षित सेन निर्देशित मदरको जुरी अवार्ड पाउँदा मान बहादुर बस्नेत निर्देशित हलोले बेस्ट कन्सेप्ट स्क्रिप्ट सर्ट फिल्मको अवार्ड हात पार्यो। कार्यक्रममा दीपक थापा निर्देशित डकुमेन्ट्री श्री गुप्तेश्वर महादेव गुफाले पब्लिक चोइस, शेखर खनाल निर्देशित विश्वकै होचा व्यक्तिको रूपमा गिनेस वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल खगेन्द्र थापा मगरको जीवनीले बायोपिक डकुमेन्ट्री, हेम प्रभास निर्देशित the mask र पनाह अधिकारी निर्देशित आमाले इन्करेजमेन्ट अवार्ड पाए। फेस्टामा वरिष्ठ लेखक तथा निर्देशक मोहन निरौला, निर्णायक, संयोजक तथा संगीतकार एवं समीक्षक सन्तोष श्रेष्ठ र रङ्ग पत्रकार गीता अधिकारी निर्णायक रहेका थिए। अवार्ड विजेता सबैले फिल्मले नगद सहित ट्रफी र अन्य विभिन्न उपहार हात पारेको आयोजक छाया छवि क्रिएसनका अध्यक्ष शान्ति प्रियले जानकारी दिए।